सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले घुस लिएको भन्दै गत असार 10 गते उजुरी परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान अगाडि बढाएको छ। उजुरीमा गुप्ताले गत वर्षको पुसमै कास्की स्थित मालपोत कार्यालयका तत्कालीन प्रमुख रामचन्द्र अधिकारीको थमौती गरिदिने भन्दै 53 लाख घुस लिएको आरोप लगाइएको छ। कास्कीका घर जग्गा व्यवसायी मार्फत असुल गरेको रकमको नोट नम्बर समेत उल्लेख गरेर प्रमाण उपलब्ध गराइएको छ। त्यसो त भूमि आयोगको सदस्य बनाउन थप 25 लाख रुपियाँ डिल गरेको आरोप पनि मन्त्री गुप्तामाथि लागेको छ। सार्वजनिक भएको अडियोमा गुप्ताले नियुक्तिका लागि भूमि सुधार मन्त्री बलराम अधिकारीले पैसा लिइसकेको बताएका छन्। यसै विषयलाई लिएर आइतबारको संसद बैठकमा सांसदहरूले घुस लिएको र डिल गरेको आरोप लागेका मन्त्रीमाथि छानबिन गरेर कारवाही गर्न माग गरेका छन्।
आफू अनुकूल मान्छे, आफू अनुकूल कानुन। एउटा मन्त्रीले अर्को मन्त्री पोलेको छ, यसको छानबिनको हामी माग गर्छौँ। सम्बन्धित ठाउँ भनेको कुन ठाउँ हो, कसको ठाउँ हो, अडियोमा भनिएको भए को हुन्?
आरोपी दुई मन्त्रीमाथि नैतिक र कानुनी प्रश्न उठेको छ। सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेका सांसदले पनि दुई मन्त्री मुछिएको घटनामाथि अनुसन्धान गर्नुपर्ने बताएका छन्।
यसमा कुनै व्यक्तिको अनुहार हेर्नु हुँदैन, मुलाहिजा गर्नु हुँदैन। जे जोसुकै हुन् कानुन हिसाबले कारवाही पनि गर्नुपर्छ।
नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार बनेको ठिक एक वर्ष पुग्दा मन्त्रीहरू घुस र भ्रष्टाचारको आरोपमा मुछिएका छन्।